बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईंहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक सांगीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ रहेको छ उकाली ओह्राली। उकाली ओह्रालीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत, सँगसँगै न्यानो लोक सांगीतिक अभिवादन त छँदैछ है। आज तपाईँले सुन्दै आइरहनु भएको छ उकाली ओह्राली। उकाली ओह्राली हामी हरेक दिन आउने गर्दछौँ, यसै समयमा लिएर आउने गर्दछु। म तपाईँकै सुख दुःख हाँसो रुदनको साथी म डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ यो बेला है त। अनि त्यसै गरी तपाईँले हामीलाई यति बेला इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई यति बेला वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np, हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि एकैसाथ सुन्दै आइरहनु भएको छ। फेसबुक लाइभमा हामी सुन्न पाएका छैनौँ है, फेसबुक लाइभमा हामी जोड्न पाएको छैन, तर खैर केही छैन, हामी तपाईँसँग रम्ने अनि रमाउने त छँदैछु। पुराना पुराना लोकगीत सङ्गीतका एक मात्र कार्यक्रम हो उकाली ओह्राली। उकाली ओह्रालीमा हामी पुराना पुराना सदाबहार लोकगीत सङ्गीत राखेर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने गर्दछौँ। र आजको श्रृङ्खलामा पनि त्यस्तै रहनेछ र उस्तै रहनेछ। एकदमै तपाईँलाई चाहिँ भरपुर मनोरञ्जन दिने प्रयत्न त छँदैछ है। आजको श्रृङ्खलामा हामी विशेष गरी मंगलबारे श्रृङ्खला तपाईँसँगै रहेर भलाकुसारी गर्नेछौँ, तपाईँसँगै रम्नेछु, रमाउनेछौँ। तपाईँका आफन्तजन कार्यक्रममा चाहिँ यदि तपाईँलाई इच्छा लाग्छ, तपाईँलाई यदि मन छ तपाईँलाई कार्यक्रममा केही भन्न अथवा लोकगीतहरू गाउन अथवा चाहिँ तपाईँलाई गजल चुटकिलाहरू भन्नलाई अनि क्यारिकेचर गर्नलाई र त्यसै गरी तपाईँलाई चाहिँ भनौँ न अब अविस्मरणीय क्षणहरू भन्न अथवा केही भन्न तपाईँलाई इच्छुक छ होइन भने तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ। खैर नभए पनि तपाईँले आफ्नो आफन्तजन पाँचजनालाई सम्झन सक्नुहुनेछ। र तपाईँले चाहिँ पाँचजना भए बाहेक अरू विकल्प चाहिँ धेरैजनालाई म सम्झिन चाहन्छु भन्यो भने तपाईँको प्रतिभालाई तपाईँले यसमा देखाउन सक्नुहुनेछ। क्यारिकेचर गर्दाखेरि, तपाईँले अभिनय गर्दाखेरि मुभीको अभिनय चाहिँ नगरिदिनु होला होइन।
कार्यक्रम लोककोसेली भएको कारणले गर्दाखेरि तपाईँले कलाकारको क्यारिकेचर गर्न पायो, जस्तै राजेश हमालको क्यारिकेचर गर्न पायो, तर मुभीको नै चाहिँ क्यारिकेचर गर्न चाहिँ पाएन। तर तपाईँले राजेश हमालको क्यारिकेचर चाहिँ मजाले गर्न सक्नुहुनेछ, होइन? राजेश हमालको भोइस निकाल्न सक्नुहुनेछ, तपाईँले झरना थापाको भोइस निकाल्न सक्नुहुनेछ, तर मुभीकै नै चाहिँ क्यारिकेचर तपाईँले गर्न पाउनु भएन है। त्यो मैले तपाईँलाई चाहिँ जानकारी गराएँ। अनि हामी उकाली ओह्रालीमा पुराना पुराना लोकगीत सङ्गीतहरू बजाउँछौँ, होइन? ती गाउँ बस्तीतिर तपाईँ उकाली गर्दाखेरि, ओह्राली झर्दाखेरि अथवा मेलापात गर्दाखेरि, कोदो रोप्दाखेरि, धान रोप्दाखेरिको चाहिँ भाकाहरू गाउनुहुन्छ, होइन? अनि बजाउनुहुन्छ, ती भाकाहरूसँग रम्नुहुन्छ, रमाउनुहुन्छ। आज पनि हामी त्यस्तै खालका भाकाहरू लिएर आएका छौँ। हुन त असारको समय सिजन रहेको छ। असारे भाका चाहिँ तपाईँको माझमा राखेर तपाईँलाई चाहिँ नाचौँ, गाउँ, रमाइलो गरौँ खालको चाहिँ हामी माहौल बनाउने प्रयत्न पनि गर्नेछौँ। अनि चाहिँ कोदो रोप्दाको कुराकानीहरू पनि जोड्नेछौँ हामी, होइन? धेरैवटा गीत छ नि कोदो रोपेको, कोदो रोप्दा लागेको पिराती, होइन? चाहिँ छुट्यो जोरी छुने बेलामा भन्ने खालका कुराकानीहरू छ, होइन? त्यस्ता खालका लोकगीतहरू छन्। ती लोकगीतसँग चाहिँ हामी रम्नेछौँ नि त। बर्खा मासको कुरा गरिरहेको छ, गैरी खेतको गैरी मेलाइमा, होइन? धानको बाला झुल्ने बेलाको गीतहरू बजाउनेछौँ हामी, होइन? रुँदै रुँदै जान्छु मेलामा खालका गीतहरू बजाउनेछौँ। लोकगीतहरू भयो, आमा रुँदै गाउँबेसी मेलामा, छोरा रुँदै गोरखपुर रेलाइमा जस्ता गीतहरू भयो। त्यो मात्र नभएर चाहिँ असारको दलदले हिलामा नाचेका रमेका चाहिँ गीतहरूसँग हामी रम्नेछौँ, रमाउनेछौँ। चाहिँ तपाईँ भनौँ न, अब घाँस काट्दाखेरि गाउनुहुन्छ तपाईँले, अनि पानी भर्न पन्थीतिर जाँदाखेरि गाउनुहुन्थ्यो। हुन त अहिले समयको परिवर्तनसँगै तपाईँको घर घरमा चाहिँ धाराहरू उपलब्ध भएको छ होला, होइन? अहिले धारामा जाँदा त गाउनुहुन्न होला, होइन? त्यो समयको परिवर्तनसँगै अहिले गाउँघरमा मिलहरू आइसकेको छ, होइन? अब मिलमा घट्टामा जाने बेला त तपाईँ गाउनुहुन्न होला अहिले त। पहिला पहिला बाआमाहरूले चाहिँ जाँदा पिन्दाखेरि गाउनुहुन्थ्यो होला, बिहानै उठ्दै चाहिँ गाउनुहुन्थ्यो होला, अथवा चाहिँ खोलामा घट्टा हुन्थ्यो पहिला पहिला, होइन? पानीबाट घट्टा चल्ने, तपाईँलाई पनि थाहा छ होला त्यो। अथवा तपाईँ चाहिँ ढिकी कुट्दाखेरि गाउनुहुन्थ्यो होला, ढिकीमा चाहिँ तपाईँ चामल अथवा केही कुट्दाखेरि मजाले गाउनुहुन्थ्यो होला ढिकी बस्दाखेरि। अनि जात्रा जाँदाखेरि गाउनुहुन्थ्यो होला, ती मेलापात गर्दाखेरि गाउनुहुन्थ्यो होला। ती चाहिँ लोकगीत अनि लोकभाकासँग हामी रम्नेछौँ, रमाउनेछौँ। आजको श्रृङ्खला पनि त्यस्तै रहनेछ अनि त्यस्तै हुने प्रयत्न रहनेछ। र यो बेला चाहिँ मलाई इसारा गरिरहनु भइसकेको छ सिराजीले, अब चाहिँ हामी अब यो प्रस्तुतिमा गीत राख्नुपर्छ लोकगीत, धेरै कुराकानीलाई जोड्नुहुन्न हजुर भन्नुहुन्छ। यति बेला भने हामी मिठो गीत राखिहाल्नेछौँ, त्यस पश्चात हामी आउने नै छौँ। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
विपनीमा छेकिए पनि सपनीमा देखिन्छ तनौसो। नेटो काटी गए झैँ लाग्छ, पाइलाभरि टेकिन्छ बन्दीपुर। विपनीमा छेकिए पनि सपनीमा देखिन्छ तनौसो। नेटो काटी गए झैँ लाग्छ, पाइलाभरि टेकिन्छ बन्दीपुर। सुसेलीमा सुसाइदिन्छ, बेसीहरू उठाइदिन्छ, सानो खोला मुदी हजुर। सुसेलीमा सुसाइदिन्छ, बेसीहरू उठाइदिन्छ, सानो खोला मुदी हजुर। आँखाभरि माया रानी, भाकाभरि सेलो, मुटुभरि रोदी हजुर। आँखाभरि माया रानी, भाकाभरि सेलो, मुटुभरि रोदी हजुर। विपनीमा छेकिए पनि सपनीमा देखिन्छ तनौसो। नेटो काटी गए झैँ लाग्छ, पाइलाभरि टेकिन्छ बन्दीपुर।
बगी जाने बुढी गङ्गा सुकी जाने टारी, काटी ल्याइदेऊ कुलो हजुर। बगी जाने बुढी गङ्गा सुकी जाने टारी, काटी ल्याइदेऊ कुलो हजुर। टाढा भए कस्तो कस्तो, नजिक पनि टाढा।
तपाईँको माझमा एकदमै मिठो लोकगीत राखेँ अनि लोकगीत राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। यो लोकगीत तपाईँलाई सुनिरहँदाखेरि मजा लाग्यो होला, होइन? तपाईँले चाहिँ सुन्दाखेरि कस्तो लाग्यो? हुन त लोकगीत भनेको यस्तै हो, लोकगीतको रसभित्र बस्नुभयो भने तपाईँ मजाले सुन्नुहुन्छ अनि सुनाउनुहुन्छ भनेर आशा अपेक्षा लिइरहेको छु। यो बेला हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न 18वटा जिल्लाहरूभन्दा धेरैवटा जिल्लाहरूबाट तपाईँले हामीलाई फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्जको चाहिँ बाट तपाईँले एकैसाथ सुनिरहनु भएको छ रेडियो सेटमा। फेसबुक पेजमा तपाईँले लाइभ सुन्न नपाए तापनि हामीलाई यति बेला हाम्रो पात्रो अनि त्यसै गरी वेबसाइट मार्फत www.hazurkoradio.org.np लगइन गरेर अनि तपाईँले हजुरको एप डाउनलोड गरेर हजुरको एपबाट पनि मजाले श्रवण गर्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। ती गाउँबस्तीतिर उकाली गर्दै, ओह्राली गर्दै, ओह्राली झर्दै, मेलापात गर्दै, काम कार्यतिर व्यस्त रहँदै पनि सुन्नुभएको छ। यति बेला त गोठाला गर्ने दाजुभाइ दिदीबहिनीहरूले पनि अब त हामी बाख्रा लगेर अथवा चाहिँ गोरु घरतिर फर्काउनुपर्छ है भन्दै धपाउँदै बाटोमा हिँड्दै पनि सुन्दै आइरहनु भएको छ होला। अनि त्यसै गरी चाहिँ तपाईँले हामीलाई चाहिँ भनौँ न अब त्यसै गरी घाँसका भारी बोक्दै अनि दाउराका भारी बोक्दै पसिना खलखल चुहाउँदै, होइन, तपाईँ हिँडिरहनु भएको छ। ती उकाली गर्दै हुनुहुन्छ, ओह्राली झर्दै हुनुहुन्छ। उकाली र ओह्रालीको संयोजनमा बनेका यी उकाली ओह्राली कार्यक्रमसँग तपाईँसँग हामी रम्नेछौँ। बेसीमा तपाईँ यति बेला धान रोप्नेमा व्यस्त रहनु भएको छ होला, कतिपय ठाउँतिर कोदा रोपाइँतिर व्यस्त रहिरहनु भएको छ होला, होइन। यो समयमा अब चाहिँ माना रोपेर मुरी फलाउने सिजन रहेको छ र यो समयमा तपाईँ एकदम व्यस्त रहिरहनु भएको छ। अफिस पनि बन्द भइसकेको छ, अफिसबाट घर फर्कँदै पनि सुन्दै आइरहनु भएको छ। र ती स्कुलतिर पढ्ने विद्यार्थी साथी भाइ बहिनीहरूले पनि स्कुलबाट घर दौडेर चाहिँ खाजा खोज्दै, होइन, हजुरको रेडियो 102 थोप्लो कता हो भन्दै खोज्दै पनि सुन्दै आइरहनु भएको छ होला। हजुरको रेडियो छोडेर कतै नजानु होला है, कान बटार्दै हजुरको रेडियो खोज्दै हुनुहुन्छ होला, यति बेला सुन्दै आइरहनु भएको छ। आवाजमा उही त हो नि डबिन तामाङ, प्रविधि पाटोमा सधैँ सिराज महतको साथ मिलिरहेको छ। म ढिला नगरिकन श्रोतातर्फ लागौँ सिराज है, श्रोतालाई पनि बोल्नु पर्यो, होइन, हामी श्रोतालाई पनि लिनु पर्यो है। 35 भइसक्यो, अब भनेको मात्रै 15 मिनट बोल्ने हो म, होइन, धेरै बोल्न पाइनँ। दुई चारजना श्रोताहरूसँग रम्नेछु, रमाउनेछु र त्यही हामी सुख दुःखका कुराकानीहरू गर्नेछौँ, होइन, संवादलाई हामी जोड्नेछौँ। आज रम्ने र रमाउने श्रृङ्खलाहरू त छँदैछ। हामीलाई धेरै ठाउँबाट सुन्नुहुन्छ, गाउँ बस्तीबाट, रामेछाप जिल्लाका विभिन्न ठाउँतिर हाम्रा धेरैजना श्रोताहरू हुनुहुन्छ, होइन। ओखलढुङ्गाकोतिरको चम्पादेवीतिर भयो, अनि त्यसै गरी चाहिँ खिचिदेम्बातिर भयो, चर्नालुतिर भयो, अनि रानीवन लगायत विभिन्न क्षेत्रबाट सुन्नुहुन्छ। चाहिँ पकली छाँगा, त्यसै गरी चाहिँ पकली झरना, पकली अथवा अनि यता चाहिँ सिन्धुलीतिरको तीन कन्या, सुनकोशी गाउँपालिका, त्यसै गरी चाहिँ खन्या खर्का अनि लगायत विभिन्न चाहिँ गाउँबस्तीबाट, होइन, बितिजोरतिरबाट भयो, ग्वाल्टरबाटतिर भयो, होइन। अनि रामेछापको त्यसै गरी चाहिँ माकादुम अनि खन्या खर्का अनि माकादुम, त्यसै गरी चाहिँ खानादेवी भन्न खोजेको मैले, खन्या खर्कातिर पुऱ्याएँ मैले, खानादेवीका विभिन्न गाउँ बस्ती ठाउँहरू, पुरानो गाउँ बाङ्गेसल्ला, दुरम्बा सैलुङ अनि चाहिँ ती ठाउँहरूमा तपाईँहरूले सुनिरहनु भएको छ। कठाजोर अनि नागदह अनि रामेछापका हिमागङ्गा, फेरि चाहिँ रामेछापका सालो देउरालीतिर भयो, होइन। अनि त्यसै गरी रामेछाप बजार एरिया, त्यो बाहेक पनि अन्य अन्य धेरै ठाउँबाट हामीलाई सुन्नुहुन्छ, सुनाउनुहुन्छ भनेर आशा अपेक्षा लिइरहेको छु। र अब यो समय सिजनमा कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भनेर मलाई जानकारी अघिदेखि भइरहेको छ र मैले टेलिफोन संवादलाई जोड्ने चाहिँ प्रयत्न गरिरहेको छु। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झन सक्नुहुनेछ। यो बेला श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, म कुराकानीलाई जोड्नेछु। नमस्कार हजुर।
हजुर, नमस्ते।
नमस्कार, तपाईँको शुभ नाम?
म सालुबाट इन्दिरा।
सालुबाट इन्दिरा बरुवाल बोल्दै हुनुहुन्छ, होइन?
हजुर।
इन्दिराजी।
हजुर।
रेडियो सुन्दै आइरहनु भएको छ या छैन?
अघिसम्म त सुनिरहेको थिएँ, होइन, अहिले त बोल्दैछु।
ए, अघिसम्म सुन्नुभएको थियो, अहिले चाहिँ बोल्दै हुनुहुन्छ, होइन?
हजुर।
के छ तपाईँको सालुतिर कतिको बज्ने गर्छ हाम्रो हजुरको रेडियो 102.1 मेगाहर्ज?
सालुतिर एकदम मजाले बज्छ भन्नुपर्छ।
हजुर
अब सालुमा बजेन भने त अन्त कहाँ बज्ला र भन्ने कुरा चाहिँ हुँदैन होइन।
हजुर।
तैपनि बज्छ, मजाले नै बज्छ भन्नुपर्छ।
ल बजाउनुहुन्छ।
टन्नै बजाउनुहुन्छ जताततै।
तपाईँले चाहिँ कतिको बजाउनुहुन्छ सालुतिर
ए मेरो त झन् हातमै हुन्छ हौ मोबाइल।
है? तपाईँको गाउँलाई के भन्छ? सालुको कुन गाउँ हो तपाईँको गाउँ चाहिँ खासमा?
हाम्रो ठ्याक्कै सालु नै भन्छ।
सालु नै भनिन्छ है। सालु गाउँ थर्काउनु पर्यो है इन्दिराजी।
ए माथि डाँडामा राखेर, माथि के भन्छ लभ डाँडा छ होइन,
हजुर। ए लभ डाँडा पनि छ त्यता?
एकदम मजाले। अनि त्यहाँ राखेर गइरहेको थोक यता कता कता सबै झन्काइदिनु पर्यो अब।
ए ए परो परो लभ डाँडाबाट भनेपछि जहाँसुकै घन्किन्छ है।
हजुर।
ए लभ डाँडा पनि नजिकै रहेछ। माया गर्ने मान्छे चाहिँ हुनुहुन्छ हुनुहुन्न तपाईँको?
मेरो कि तपाईँको?
ए मेरो त होइन, तपाईँको सोधिरहेको छु मैले, मेरो त छँदैछ नि।
मेरो खै हुनुहुन्छ होला कतै, मलाई
कतैतिर हुनुहुन्छ होला होइन?
हजुर, कुनै कुना काप्चामा लुकेर बस्नु भएको।
है ल है ल, लभ डाँडामा घुम्न जानु पर्यो त्यसो भए।
अब बनाएपछि जान पर्ला नि, अहिले त।
जानु पर्ला है। ल मेरो शुभकामना छ तपाईँलाई, बनाउनु होला चाँडै, घुमाउन पनि जानु होला होइन, घुमाउनु होला नि तपाईँको लभ डाँडामा कस्तो रहेछ, त्यहाँ चाहिँ कस्तो छ घुम्ने ठाउँ? ठ्याक्कै तपाईँले जोडिहाल्नुभयो लभ डाँडो भनेर।
घुम्ने ठाउँ ठिकै छ, धेरै रमाइलो त नभनौँ, ठिकै ठिकै टावरहरू छ के अरे होइन, डाँडा छ, एकदम रमाइलो छ भन्नुपर्छ।
हजुर। ए ल हुन्छ, तपाईँ त जानुभएको छ होला नजिकको तीर्थयात्रा, सधैँ जानुहुन्छ होला नि होइन?
सधैँ त गइँदैन हौ, एकचोटि कहिले अस्ति नै कहिले गएको थिएँ र त्यहाँ गएको छैन अहिले।
ए अनि नजिकै चाहिँ किन नजानु भयो त? कहिलेकाहीँ त यसो हावा खानालाई भए नि जानु पऱ्यो नि त डाँडोमा।
यस्तो हो नि त, जोडी हुने जाने हो। अब तपाईँ जस्तो जोडी जोडी मान्छे अनि कहाँ जाने हो र?
ओहो लु कडै कडै बोल्नुहुन्छ फेरि इन्दिराजी। अनि खाजा खानुभयो?
बाँकी छ,
ए ल बाँकी छ भन्नुभयो, बाँकी छ कि खाजा बाँकी छ?
खाजा बाँकी छ।
ए होइन, बाँकी छ भन्नुभयो अन्त
होइन, मलाई दाइले बोलाउनु भयो यहाँनिर, त्यही भएन।
ए ल ल हुन्छ। अब आज चाहिँ कार्यक्रममा सहभागी हुनुभएको छ, के गर्नुहुन्छ तपाईँ?
म तपाईँ गीत गाउनुहुन्छ, म नाच्छु भन्न पाए हुन्थ्यो होला होइन।
हजुर हुन्थ्यो, मलाई पनि त्यही हुन्थ्यो, तपाईँ गाउनुहोस् म नाच्छु भन्न पाएँ, मैले पनि भन्न पाएँ, मजा आइन्थ्यो अझ
मैले भनेपछि कहाँ पाइयो त अब?
है। त्यही त, अब गाउनुहुन्छ कि तपाईँ गजल चुट्किला भन्नुहुन्छ कि? हुन त अब माया प्रेमको उमेरको बेला छ तपाईँको चाहिँ, कुनै फलानाले धोका दिएको छ भने यसो रुवाउने खालको चाहिँ गजल कविता मुक्तक पनि भन्न सक्नुहुनेछ होइन? क्यारिकेचर आउनुहुन्छ अनि क्यारिकेचर गरेर हँसाउन सक्नुहुनेछ। तपाईँको विचारको कुरो आउँदै आउँदैन भने त हामीलाई खर्कै करकाप छैन है त।
होइन, आज त म केही नसुनाउने।
किन? लु त्यसो भए चाहिँ साथी सङ्गी सम्झाउनुहोस् मात्र 5 जनालाई ल।
मात्रै 5 जना?
हजुर, त्योभन्दा बढी पाएन।
यो त चिटिङ भयो कि?
होइन होइन, साँच्चै हो, योभन्दा बढी पाएन तपाईँले
पाउँछ जस्तो लागिरहेको थियो मलाई।
है। साँच्चै हो, 5 जना बाहेक अरू सम्झिन पाएन हजुरले। ल सम्झिहाल्नुहोस्।
हस् हस् हस्, विशेष गरी त हजुरकै लागि भन्छु र प्राविधिक दाई श्रीराजलाई पनि भन्छु र आज एकदम जन्मदिन मनाउँदै हुनुहुन्छ भाइ समीर छेत्रीलाई पनि एकदम जन्मदिनको धेरै धेरै शुभकामना भाइ भन्छु।
ओहो
र
अह
किन हो भन्नुभएको र?
होइन, भाइ भन्नुभयो, अचम्मै लाग्यो क्या मलाई। अनि अरू?
होइन, मेरो आफ्नै भाइ हो नि त।
ए भन्नुहोस् न अनि अरू।
अनि अब दुईजना बाँकी हो होइन। विशेष त दाइ सुन्दै हुनुहुन्छ अहिले तल भए पनि एकदम सुनेर बसिराख्नु भएको छ।
हजुर
विशेष त विनोद पौड्यालको लागि भन्छु र साथी कसलाई सम्झिनु, सबैलाई सम्झिरहेको छु है, कसैलाई बिर्सेको छुइनँ भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो इन्दिरा बरवाल, बाहिरिसक्नु भएको छ होइन? र हामी यो बेला गीततर्फ लाग्नुहुन्छ कि सिराजी टेलिफोन ल्याउँ भन्दै थिएँ मैले, तर हामी गीततर्फै लाग्नुपर्छ है पनि भन्नुहुन्छ, कोही श्रोता पनि भन्नुहुन्छ। कुराकानी गरौँ। नमस्कार हजुर।
नमस्ते, नमस्कार।
नमस्कार, तपाईँको आवाज मैले राम्रोसँग बुझिनँ, तपाईँको शुभ नाम? मिनकुमारी थामी।
हजुर।
मिनकुमारीजी, नेटवर्क हुने ठाउँमा जानु पर्यो है तपाईँ, तपाईँको आवाजै बुझिनँ मैले।
लौ नानी, कता जानु?
मिनकुमारी
हजुर।
आवाज बुझेन, राम्रोसँग बोल्नु पर्यो। सन्चो बिसन्चो के छ? खाजा खानुभयो?
मेरो
.
ल हुन्छ, साथी सङ्गी सम्झनुहुन्छ या तपाईँ गजल चुट्किला केही सुनाउनुहुन्छ?
म साथी सम्झिने।
ल पाँचजना सम्झिहाल्नुहोस्।
विशेष गरी दिदी फुलमाया थामी, निरुता थामी छोरी स्वास्थ्यको लागि भन्दै छुट्टिन्छ। बाई।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो श्रोता मिनकुमारी थामीजी। कार्यक्रममा सहभागी हुने बेला चाहिँ मजाले टेलिफोन गर्नुहोला। टेलिफोन गर्दाखेरि ध्यान दिनुहोला, नेटवर्क छ कि छैन मोबाइलमा, मैले राम्रोसँग स्पष्टसँग बोल्न सकिन्छ सकिँदैन भनेर पनि सोच्नुहोला भन्दै यो बेला भने रुँदै रुँदै जान्छु मेलामा, राजीव परियार, सिर्जना विरही अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका। अब मेलामा रुँदै रुँदै जाने कुरो छ। अहिले हुन त मेलाको समय छ, बजाइहालौँ रुँदै रुँदै जान्छ मेलामा। तपाईँको माझमा मिठो चाहिँ लौकिक भाका राखे, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआऊ भो निर्माया, भुल्नलाई गाह्रो भएको बेलामा चाहिँ मैले तिमीलाई भुल्न खोजिरहेको छु तर भुल्नलाई धेरै गाह्रो भइरहेको छ, सपनीमा चाहिँ बारम्बार आइरहन्छौ, सपनीमा नआऊ भो निर्माया, भुल्न गाह्रो बेला भएको बेलामा रुँदै रुँदै आजभोलि त जान्छु म मेलामा है। मेलापात गर्दै हुनुहुन्छ तपाईँ, उकाली गर्दै हुनुहुन्छ, ओह्राली झर्दै हुनुहुन्छ, लेक बेसी गर्दै हुनुहुन्छ, कोदो रोपाइँमा हुनुहुन्छ, धान रोपाइँमा हुनुहुन्छ, जे भए नि आफ्नो काम कार्यतिर व्यस्त रहिरहनु भएको छ। र यति बेला टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, त्यो श्रोतासँग म कुराकानी गरेर म भाकालाई जोड दिनेछु र कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा। नमस्कार हजुर।
हजुर नमस्ते दाइ।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर म ओखलढुङ्गाको जन्तरखानीबाट नेमबहादुर मगर बोल्दैछु।
के मगर भन्नुभयो?
नेमबहादुर मगर।
मेन बहादुर कि मिन बहादुर?
हजुर NIM Nembahadur Magar.
नेन बहादुर मगर।
हजुर हजुर दाइ।
के छ नेन बहादुर मगरजीको खबर?
एकदम ठिक छ दाइ। अब रेडियोमा फोन ट्राई गरिरहेको थिएँ, रामेछापको बहिनी पल पल अपेक्षा बहिनीले नम्बर दिनुभएको थियो।
ए।
अनि फोन ट्राई गरेको, अनि यहाँ आजभोलि मैले सुनेको छुइनँ हजुरको रेडियो।
हजुर हजुर हजुर।
त्यही अनि यसो फोन ट्राई गरेको लाग्यो, धेरै खुसी लागेको छ। अनि पल पल अपेक्षा बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर, मैले पनि धन्यवाद दिनुपर्छ उहाँलाई, किनकि तपाईँ जस्तो व्यक्तित्वसँग मैले बोल्न पाएँ। कुन ठाउँ भन्नुभयो ओखलढुङ्गा घर?
ओखलढुङ्गाको जन्तरखानी।
जन्तरखानीबाट तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ, फोन डायल गर्नुभएको छ प्रस्तुतिमा। र अब उकाली ओह्राली हो, पुरानो पुरानो लोकगीत सङ्गीतहरू बज्ने गर्दछ। कतिको मनपर्छ तपाईँलाई पुरानो पुरानो लोकगीत सङ्गीतहरू चाहिँ?
हजुर, म जे होस् रमाइलो लाग्छ, सुन्ने गर्छु। अब रेडियो मेरो साथी नै हो। म दृष्टिविहीन हुँ होइन।
हजुर हजुर।
रेडियो चाहिँ एकदमै मेरो साथी नै भन्नुपर्छ। रेडियो सुन्ने अनि दिन बिताउने यस्तै हो मेरो।
ए, भनेपछि रेडियोलाई सहारा बनाइरहनु भएको छ।
सहारा।
दृष्टिविहीन भन्नुभयो है?
हजुर।
ल।
हजुर दाइ।
हुन्छ, तपाईँसँग व्यावहारिक रूपकै कुराकानी गर्नु। कति वर्ष हुनुभयो अहिले?
म त करिब 60 वर्ष भइसक्यो।
60 वर्ष हुनुभयो। हजुर त मभन्दा धेरै जेठो होइन?
हजुर हजुर।
दुई विषयले नै जेठो भन्दा फरक नपऱ्यो होला तपाईँ।
हजुर हजुर। अब के गर्ने, यसो रमाइलो लाग्छ अब मिडिया सुन्नलाई। अनि यसो अलिअलि गीतहरू गुनगुनाउन मन लाग्छ।
ए, कस्तो खालको गीत गुनगुनाउनुहुन्छ त तपाईँ? त हुन त तपाईँको उमेरका गीतहरू गुनगुनाउनुहुन्छ होला है त्यो जमानामा, त्यो बेलामा। एउटा गीत सुनाउन न त त्यसो भए आज तपाईँको आवाजमा, संयोग पनि मिल्यो आजको श्रृङ्खलामा।
हजुर, म थोरै मुर्चुङ्गाको धुन सुनाउँछु भन्ने लागिरहेछ आज।
ल ल ल, सुनाउन त थोरै।
हस् हस्। मालुङ्गो कति लै बिनायो बाजा, मालुङ्गो कति लै बिनायो बाजा, कर्दैले कपेला एने हजुर, भेटघाटै हुँदा नि लै बोलचालै भयो, भेटघाटै हुँदा नि लै बोलचालै भयो, लामा हाँसेर एने हजुर, लामा हाँसेर एने हजुर। हजुर,
ल हुन्छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। एकदमै मिठो गरी गाउनुभयो है। आज मुर्चुङ्गाको धुन पनि सुनाउनु भयो। हुन त यो पछिल्लो समय त्यति सुनिँदैन है यस्ता खालका धुनहरू, होइन?
छैन हजुर, यतातिर पनि धेरै पहिला पहिला त ओखलढुङ्गाको प्रशस्ति पाइन्थ्यो।
हजुर हजुर।
अहिले चाहिँ पाउँदैन, यो लोप भइसकेको छ।
लोप भइसक्यो।
रमाइलो लाग्छ बजाउनलाई।
ए, बजाउनुहुन्छ तपाईँ, गाउनु पनि हुँदो रहेछ, मिठो गाउनु हुँदो रहेछ होइन? झन् मिठो गाउनु हुँदो रहेछ तपाईँलाई है?
हजुर, अलिअलि गुनगुनाउनु
गुनगुनाउनुहुन्छ। घरमा को को हुनुहुन्छ तपाईँको अहिले?
अहिले सानो दुईटा नानीहरू छ, नाति नातिनी।
हजुर।
छोरा बुहारी, म छोरा बुहारीसँग बसेको छु है।
ए, दृष्टिविहीन भन्नुभयो, सानैदेखि तपाईँलाई आँखा देख्नुहुन्न थियो कि अलिकति चाहिँ पछि चाहिँ आँखा देख्नु भएन हजुरले? अलिकति सोध्न मिल्छ?
हजुर, एकदमै बताउन चाहन्छु। म सानोमा अलिक कमजोरी थियो, अब बेलुका साँझ परेपछि अलिक देख्दैन थियो।
हजुर हजुर।
अनि बिस्तारै बिस्तारै त्यतिकै आजकल चाहिँ धेरै अनि अब देख्दिनँ, पुरै देख्दिनँ, बन्द नै भइसक्यो। अनि मेरो अब चार पाँचवटा छोराछोरी छ, पाँचवटा नाति नातिनी छ। श्रीमती चाहिँ बितेको 12-13 वर्ष भयो। अनि म एकल पनि हुँ। अब यस्तै हो, दिनहरू बिताउँदैछु अब रेडियो सुन्ने यताउता।
हजुर। ए, भनेपछि अहिले त्यति आँखा राम्रोसँग देख्नुहुन्न होइन? र मजाले रेडियो सुन्नुहुन्छ। कहिलेकाहीँ चाहिँ आँखा नदेखिरहँदाखेरि अथवा तपाईँले अहिले जुन जुन भनौँ न अहिले अन्धकार संसारमा बाँचिरहनु भएको छ होइन, तपाईँले जीवन कस्तो जस्तो लाग्छ? जीवन तपाईँलाई कस्तो लाग्यो यो समयमा, यो अहिलेसम्म आइपुग्दाखेरि जीवन कस्तो जस्तो लाग्यो, थोरै भनिदिनुहोस् न।
हजुर, खै यो जीवन त के हो कि अब भन्नै सकिनँ, यो बगिरहेको खोलाको पानी हो कि जस्तो लाग्छ। किनभने अब त्यो पानी अब कहाँ पुग्छ बगेर, टुङ्गो हुँदैन।
तर फर्केर
मानिसको जीवन पनि त्यस्तै जस्तो, अब कोही बेला के हुने कोही बेला के हुने होइन, दुःख पीडाहरू अब सहनु पर्ने भोग्नु पर्ने यस्तै हुँदो रहेछ जिन्दगी। खै के भन्ने भन्ने म त।
है, जीवनको त्यस्तो कुनै दुःखको क्षणहरू छ, बिर्सन नसक्ने पलहरू त्यस्तो केही छ?
अब बिर्सनु नसक्ने त त्यही नै हो। अब श्रीमती बितेको करिब 12-13 वर्ष भयो, यही नै अलिकति नरमाइलो मेरो क्षण नै यही नै हो।
हजुर।
यदि श्रीमतीको साथ यतिखेरसम्म भइदिएदेखि अलिकति रमाइलो पनि हुन्थ्यो होला। छोराछोरीहरू नाति नातिनीसँग यसो बोल्न पाउँदा रमाइलो हुन्थ्यो होला भन्ने लाग्छ। अरू त्यस्तै नै हजुर।
ए, भनेपछि अहिले जे भयो नि, अहिले कसले हेर्नुभएछ तपाईँले? रेखदेख चाहिँ कसले गर्नुहुन्छ घरमा?
म जेठो छोरासँग छु।
हजुर।
अनि नाति नातिनी छ, नातिनीसँग यसो खेल्छु, पढ्छु, पढाउँछु, नानीहरूसँग बोल्छु।
हजुर।
यसो रमाइलो हुन्छ सानो नानीहरूसँग बोल्दा खेल्दा।
ल, जीवनमा कुनै बिर्सिन नसक्ने कुनै पल छ त्यस्तो तपाईँको? अब बाल्यकालतिर जस्तै भयो होइन, त्यति बेला खाना लाउन अलिकति दुःखै हुन्थ्यो होला होइन?
हजुर, एकदमै।
कुनै त्यस्तो क्षणहरू छ, रमाइलो क्षण अथवा तपाईँले बिर्सन नसक्ने पलहरू अथवा कुनै त्यस्तो दिनहरू छ?
दिनहरू त अब धेरै सानोमा साथीसँग खेलेको एकदमै त्यो पलहरू चाहिँ सम्झिरहन्छु कहिलेकाहीँ होइन। अरू त त्यस्तै नै हो, साथीहरूसँगको।
ल ल, हुन्छ। आज कार्यक्रममा सहभागी हुनुभएको छ, तपाईँसँग धेरै बोल्ने मन थियो होइन, तपाईँसँग कुराकानीमा धेरै जोड्ने मन थियो। अर्को भोलिको बसाइ अथवा भोलिको श्रृङ्खलामा हामी तपाईँसँग धेरै भलाकुसारी गर्नेछौँ होइन।
हजुर।
आजको लागि तपाईँको मनपर्ने साथीहरूलाई सम्झनुहोस्।
हुन्छ, फर्स्टमा त हजुरको लागि र हजुरको रेडियो होल युनिटको लागि एकदमै आज बोल्न पाएँ, धेरै खुसी लागेको थियो।
हजुर।
पछि पछि पनि एकदम ट्राई गर्नेछु। र खास फर्स्टमा आज बहिनी कल्पल अपेक्षा बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद नम्बर दिएर सहयोग गर्नुभएकोमा। त्यसै गरी रामेछापतिर हुनुहुन्छ मिना तामाङ बहिनी, सिन्धुलीतिर हुनुहुन्छ तारा सुनुवार बहिनी, सिन्धुलीतिर हुनुहुन्छ निर्मला शाहशङ्कर बहिनी, त्यसै गरी अरू सबै साथीहरूलाई भन्दै आज हजुरबाट छुट्टिन चाहन्छु। नमस्कार।
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो ओखलढुङ्गाबाट होइन, उहाँ बाहिरिनु भयो होइन, दृष्टिविहीन पनि भन्दै हुनुहुन्थ्यो होइन। एकदमै मिठो मुर्चुङ्गाको धुन पनि सुनाउनु भयो होइन। अहिले लोप हुँदै गइरहेका छ, यस्ता खालका धुनहरू पाउन गाह्रो छ। हाम्रो यो लोक शब्द अथवा लोक बाजा हो, यी बाजाहरूको पनि हामीले संरक्षण गर्नुपर्छ जहाँसम्म लाग्छ। सँगसँगै मिठोमा गरी पनि गाउनुभयो उहाँले होइन, र अलिकति दुःख सुखको कुराकानीहरू पनि जोड्ने प्रयत्न भयो। हुन त अब धेरै कुराहरू छन् होला हामीले गर्नुपर्ने, भन्नुपर्ने, सुनाउनु पर्ने अनि सुन्न मन लागेका यी चाहिँ भनौँ न अलिकति मभन्दा अलिकति जेठो अथवा एक दुई वर्ष नै जेठो है व्यक्तित्वबाट धेरै दुःख र सङ्घर्ष गरेका ती पलहरूको कुराकानी हामी जोड्नेछौँ। कुनै समयमा संवाद मिल्यो अथवा संयोग मिल्यो भने उहाँहरूसँग हामी भलाकुसारी गर्ने प्रयत्न गर्नेछौँ। यस्ता खालका व्यक्तिहरूलाई चाहिँ हामीले खोजीनीति गर्नेछौँ, उकाली ओह्राली खोजीनीति गर्ने प्रयत्न पनि गर्नेछ। यो मेरो बाचा भयो। र सँगसँगै भन्न चाहन्छु, किनभने रेडियो भनेको सबैले सुनिरहेको हुन्छ। कतिपय जीवन चाहिँ कसैको दुःखमय बितिरहेको हुन्छ, कतिको सुखमय रमाइलोमय हाँसखेलमै बितिरहेको हुन्छ, हाहारा होमै होइन। त्यस्ता खालका व्यक्तिहरूसँग अझ चाहिँ ज्येष्ठ नागरिकहरूसँग बोल्न पाए अझ मजा आइन्छ, अब्बल भइन्छ र यी व्यक्तित्वहरूसँग बोल्न पनि धेरै ज्ञानगुणका कुराहरू पनि सिक्न पाइन्छ है। र तपाईँको माझमा यो कुराकानी सँगसँगै मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। श्रोता मनहरूसँग धेरैसँग कुराकानी गर्ने मन थियो, धेरैजना श्रोताहरूलाई लिन मन थियो, किनकि जुन व्यक्तित्व व्यावहारिक रूपमा फँसेको छ ती व्यक्तित्वसँग चाहिँ हामीले समातेर समयमै कुराकानी गर्न पायो भने अझ अब्बल पाइन्छ। भोलिको श्रृङ्खलामा चाहिँ अहिले भर्खरै फोन गरेको श्रोतासँग हामी बोल्न पाइन्छ कि पाइँदैन, त्यही भएर मैले कुराकानीलाई धेरै लामो बनाउन खोजिरहेको थिएँ, तर अलिकति समयलाई पनि हामीले हेरिरहनु पर्ने थियो। समयसँग पनि हामी जुझ्दै अगाडि बढिरहेका छौँ। त्यो भएको कारणले उहाँसँग धेरै कुराकानी गर्न त पाइनँ, तैपनि थोरै थोरै भए पनि उहाँसँग केही कुराहरू अनुभव गर्न पाएँ, सुन्न पाएँ होइन, र मजा लाग्छ भन्छु। र यो बेला हामीलाई एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ चक्रबहादुर घिसिङजीले, नमस्कार, म गोकुलगङ्गा बेतालीबाट हो, चक्रबहादुर घिसिङ खड्का र चाहिँ गजेन्द्र खड्का, त्यसै गरी चाहिँ चन्द्र बहादुर घिसिङलाई चाहिँ सम्झिरहेको छु भन्नुहुन्छ। नमस्कार दादा, म सिन्धुलीको बितिजोरबाट हो, हामी अस्मिता मगर र शर्मिला मगर हो, प्रोग्राम सुन्दैछौँ है, सबै साथीहरूलाई सम्झिरहेको छु भनेर यो बेला लेख्नुहुन्छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई, नमस्कार हजुर, खाजा लिनुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ, रमाइलो भइरहेको छ दाइ भनेर लेख्नु भएको छ। कति धेरै रमाइलो भइरहेको छ, सुनिरहेको छु भन्नुहुन्छ। धन्यवाद दिन चाहन्छु उहाँलाई। र एसएमएस गर्नुभयो, फोन गर्नुभयो, धेरैजना श्रोताहरूसँग हामी बोल्न पाएनौँ, तीनजना श्रोतासँग बोल्न पाएँ। उहाँहरू सबैलाई विशेष गरी धन्यवाद दिँदै अन्तमा एकदमै मिठो लोकदोहोरी भाका रहेको छ, कोदो रोप्दा लागेको पिराती भन्ने चाहिँ लोक भाका रहेको छ है। राजु परिवार, देवी घरती मगर, रञ्जिता गुरुङ लगायत साथीहरूको आवाजमा रहेको मिठो लोक भाका प्रस्तुतिमा राख्नेछु। तर प्रस्तुतिमा राख्नुभन्दा अगाडि तपाईँ फोन गर्ने श्रोता मनहरू, रेडियो सुन्ने श्रोताहरू सबैलाई विशेष धन्यवाद दिँदै प्रविधि पाटोमा रहेर साथ दिनुभयो सिराजीलाई पनि धन्यवाद। आज बजेको सङ्गीत र साजक सेवाप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि भोलि यसै समयमा हाम्रो उकाली ओह्रालीमा भेट त हुने नै छ। तर त्योभन्दा अगाडि हामी राति 10 बजेको समाचार पश्चात एसएमएस दोहोरी पनि आउने गर्दछ। त्यो एसएमएस दोहोरीमा नै हाम्रो भेट अवश्य हुनेछ है। HKR एक स्पेस अनि LD फेरि एक स्पेस, तपाईँको नाम ठेगानासहित मनपर्ने भाका रोजीमा पार्दै 31001मा एसएमएस गर्नुहोला। जति तपाईँको एसएमएस प्राप्त भयो त्यति कार्यक्रममा आउने हो भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, बाई।
स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी।